किनभने यदि घटनास्थलमा घटनाक्रममा मान्छेको अगाडि 5-10 मिनट अगाडि कुटिनु, कुटिएर ढल्ने, ढलेको अवस्थामा हुनु, त्यति बेला मान्छेले प्रतिकार गर्ने कोसिस पो गरिरहेको हुन्छ र आत्महत्या गर्ने कुरा सोच्न सकिरहेकै हुँदैन। कि चाहिँ कुनै धेरै दिन पहिले कुटिएर पछाडि भएको भए आत्महत्या हुन्थ्यो। त्यो जति बेला कुटिन्छ, कुटिन बित्तिकै कुटिएको केही समय पछाडि नै झुन्डिएको अवस्था भएपछि त्यो कुटिएको मान्छे बेहोस अवस्थामा ढलेको मान्छेले झुन्डिने भन्ने अवस्था कसरी सिर्जना गर्न सक्छ होला? त्यस कारणले गर्दाखेरि त्यो त्यसरी आफै आत्महत्या हो होइन, हत्या नै हो। हामीले आत्महत्या भनेर आरोप लगाएको होइन, किनभने कुटिएकै कारणले गर्दाखेरि कुटिएको मान्छे बेहोस अवस्थामा ढलिसकेको मान्छे त प्रत्यक्ष उसको सासूले देख्नुभएको छ। प्रत्यक्ष उसको सासूले ढलेको अवस्थामा देखिसकेपछि त्यो बेहोस अवस्थाको मान्छेले डोरी खोज्न जाने, आत्महत्या गर्ने भन्ने कुरा सोच्न सक्दैन र डोरीको फल चाहिँ त्यो नाम्लो निकालेर बाटोमै छोड्ने, त्यसपछि डोरी मात्र लगेर त्यो गर्ने भन्ने कुरा पनि आत्महत्या गर्ने मान्छेले सोच्न सक्दैन। त्यस कारणले हत्या चाहिँ यो आरोप होइन। यदि उहाँहरूको मिलेर कतिजनाको संयन्त्र छ त्यो सबै कुरा प्रहरी पक्षले चाहिँ अनुसन्धानको पाटोमा अनुसन्धान गर्ला, उसले गर्नुपर्छ र गरिनुपर्छ।
तपाईँको अहिले ज्वाइँसँग चाहिँ कुराकानी भइरहेछ?
हजुर, ज्वाइँसँग कुरा भइराखेको छ। उहाँले भन्नुभएको छ कि मेरो श्रीमतीलाई फलानुले बलात्कार गरेर केही समयसम्म त्यसको श्रीमतीहरूले टर्चर दिइराखेको कारणले मैले छलफल गरिदिनुहोस् भनेर एकल पठाएको थिएँ। अनि त्यो छलफल गरिदिने बेलामा छलफलको प्रक्रियामा नल्याएर मारिदिएका छन्। त्यसैले मैले अब छुट्टी पाएसम्म म आउने कोसिस गरिराखेको छु, तर जसरी हुन्छ मेरो श्रीमतीले न्याय पाउनुपर्छ, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। र किन कम्तीमा पनि अर्काको श्रीमतीलाई त्यसरी लोग्ने विदेश भएको बेलामा बलात्कारको उ गर्ने, हिंसा बलात्कार गर्ने, त्यसपछि महिला हिंसामा पार्ने, टर्चर दिने, त्यसपछि यिनी कुरा बाहिर आउन थालेपछि पिट्ने र मार्ने सम्मको काम, हत्या गर्ने काम गर्नु भनेको गलत हो। त्यसैले न्यायको लागि न्यायको ढोका म पनि घचघचाउने छु र तपाईँहरूले पनि सहयोग गरिदिनु भनेर उहाँले भन्नुभएको छ। हजुर, हेलो, मिडियामा भइराखेको छ, तपाईँ बोल्न चाहनुहुन्छ भने बोल्नुहोस् न एक दुई कुरा। हजुर, मलाई अन्तर्वार्ता लिइराख्नु भएको छ, तपाईँको विचार के छ, तपाईँले के भन्नुहुन्छ भनेर सोध्नु भएको छ। अनि उहाँले चाहिँ न्यायको लागि निम्ति लडिदिनुहोस् भनेर भन्नुभएको छ। म आउँछु र म पनि सकेसम्म गर्छु भन्नुभएको छ भनिरहेको छु मैले। तपाईँ के एक दुई कुरा बोल्नुहुन्छ भने यहीमा म लगाइदिन्छु, नभए।
ए तपाईँको ज्वाइँ हो?
हजुर
अब ज्वाइँसँग चाहिँ कुरा गरौँ न,
हजुर, हुन्छ होला फोनबाट है।
लाउड स्पिकर गराउनुहोस् न। यो घटनाको विषयमा तपाईँको भनाइ चाहिँ के छ सर?
मेरो भनाइ सर के हो भन्दाखेरि मेरो बुढी रिता डाँगी अब एक वर्ष अगाडिको यो कुरो चाहिँ हो, तर किन भन्दा कसरी हो भन्दाखेरि यो चाहिँ
उचाल्नुहोस्।
कहाँबाट ए
हजुर सर।
यो टिबीको बिरामी थिए मेरो बुढी। पहिले अपरेसन त्यो डाङ्गोरेमा भएको थियो।
हजुर हजुर
डाङ्गोरे भइसकेपछि उसले पनि सहयोग गरे हो, अब सबै घर परिवार सबै त्यहीँ डाङ्गोरेको नजिकै हो। अनि त्यतिखेर पनि सहयोग गरेको थियो। अनि त्यो अपरेसन सक्सेस भइसकेपछि त्यसपछि म घर गएको थिएँ त्यतिखेर पनि। अनि घर गइसकेपछि मैले पनि एक महिना बसेर उपचार गरेर ड्रेसिङ टेसिङ गरेर सबै कुरा मिलाएर म चाहिँ यता कोरियातिर हिँडेको थिएँ।
हजुर सर।
अनि कोरियातिर हिँडिसकेपछि पछि त्यो ड्रेसिङ सेसिङ गरेर गएको गई गर्थ्यो।
ठुलो आवाजमा बोल्नु।
अनि त्यसपछि त्यसको के भएछ भन्दाखेरि कोही भन्दा क्यान्सर पो भयो कि भनेर चाहिँ त्यो डक्टरले भनेछ।
हजुर हजुर
भनेपछि क्यान्सरको चाहिँ चेक गर्नुपर्छ भनेर डक्टरले भनिसकेपछि अब चितवन जानुपर्ने भयो। चितवन क्यान्सर हस्पिटल कहाँनिर के छ भनेर अब त्यो थाहा पनि अब हुनु पर्यो। त्यसपछि घर चाहिँ घरको आमा चाहिँ बिरामी अनि बुवा चाहिँ घर हेर्नुपर्ने भयो।
हजुर
घर हेर्नुपर्ने भएपछि अब त्यहाँ अस्ति पनि सहयोग गरेको थियो त्यो मान्छे, मेरो आफ्नै मामा छोरो दाइ हो परशुराम केसी भन्ने।
हजुर।
सहयोग गरेपछि ल त दाइ के छ त्यहाँ, अब तपाईँले पहिला फेरि त्यो परशुराम दाइ भने पहिला आफ्नो सालीलाई पनि लगेर गएको रहेछ त्यहाँ चितवनमा, आफ्नो सालीलाई पनि उपचार गर्न लगेको रहेछ।
ए हजुर सर।
अनि त्यसपछि मैले हजुर के रहेछ त त्यो तपाईँ चाहिँ अस्ति पनि सहयोग गर्नुभएको थियो, लैदिनु पर्यो, तपाईँले देख्नु भएको रहेछ हस्पिटल भने चाहिँ हुन्छ त, अब मदनको वजन फलाना थियो, ल ठिकै छ त म लगेर जान्छु भनेर त्यसले हस्पिटल लगेर गएको।
हजुर
गइसकेपछि चेकअप गरेर फर्किहाल्छौँ भनेर गएको मान्छे त्यहाँ त्यो दिन साँझ त्यहाँ बस्ने भएछ।
हजुर
बसेर अर्को दिन पनि रिपोर्ट आउन ढिलो भएछ। ढिला भइसकेपछि अब त्यहाँ ढिला भइसकेपछि उसले चाहिँ भनेछ कि अब नकारात्मक सोचले हेरेर चाहिँ त्यसलाई चाहिँ अब बलात्कार गर्ने हिसाबले चाहिँ त्यसलाई पुरा जिस्काएर अब त्यसले जिस्काउँदाखेरि चाहिँ उसले नगर्नुहोस् दाइ, तपाईँले कस्तो सोच्नु भएको छ मलाई भनेर भन्दै थियो अरे उसले।
हजुर सर।
त्यो किन किन जिस्काउनुहुन्छ भन्दाखेरि साँच्चै हो क्या साँच्चै कोही जिस्काएन यो मलाई साँच्चै हो, म त घरमा आफ्नो बुढीसँग छुट्याएको कहाँ हुन्छ आज त, अब यो त हुँदै हुन्न भनेर त्यसरी त्यसले चाहिँ त्यसरी जबरजस्ती अब त्यसरी प्रयास गरेर गरिसकेपछि वास्तवमा कुरो गर्दा गरिसकेपछि घर आएपछि ऊ चाहिँ पोहोर साल साउनको कुरा रहेछ त, मैले चाहिँ पछि थाहा पाएको होइन।
हजुर सर। हजुर सर।
अनि त्यसपछि त्यसलाई चाहिँ अब हजुर, त्यो जबरजस्ती गरेर अब भइसकेपछि चाहिँ त्यो अब खासमा भन्ने हो भने पेटमा चाहिँ त्यो बच्चा बस्यो कि भनेर उसलाई तनाव भएछ कि मेरो बुढीलाई।
हजुर सर। ए हजुर हजुर
तनाव भइसकेपछि त्यो चाहिँ अब मैले फोन गर्दाखेरि उसले चाहिँ के भने, मेरो बुढीले चाहिँ त्यो परशुराम केसीलाई ल तैँले यस्तो यस्तो किन गरी पेटमा बच्चा बसिसक्यो, त्यहाँभित्र हलचल गर्छ, यो के हो, अब चाहिँ यो कसरी के गर्ने भनेर भन्दाखेरि चाहिँ त्यो परशुराम केसीले आफ्नो बुढीलाई भनेछ कि उल्टो कुरो मिलाएर भनेछ कि मेरो चाहिँ अब योले त यस्तो यस्तो भन्छ, योले त यस्तो यस्तो भने, योले त मलाई त जबरजस्ती गराई भनेर उल्टो कुरो मिलाएर आफ्नो बुढीलाई भनेछ, रमिता केसीलाई भनेछ होइन।
हजुर सर। ए हजुर।
अनि त्यस्तो भनिसकेपछि त्यो रमिता केसी भन्नेले चाहिँ मेरो बुढोलाई आरोप किन लगाइस् भनेर चाहिँ त्यस्तो उल्टो उल्टो कुरो झिकेर चाहिँ तल मेरो बुढी रिता डाँगीलाई टर्चर दिन थालिसक्यो क्या। त्यसले
हजुर।
टर्चर दिन थालिसकेपछि मैले चाहिँ घर फोन गर्दाखेरि मलाई त यो कुरो के थाहा थिएन क्या। त अब मलाई सिटिक भन्ने कुरा पनि भएन, बुढीले यस्तो यस्तो बलात्कार गरेर यस्तो भन्ने त्यस्तो भनेको थिएन मलाई, सकभर यो इज्जत जान्छ मलाई राख्दैन भनेर त होला सायद त्यस्तो भनेको थिइनँ।
हजुर।
अनि पछि मैले घर कल गर्दाखेरि चाहिँ मैले सोधेँ कि कल गर्दाखेरि यो अर्को अर्कै कुरा गर्ने, अलि डिप्रेसन गएको जस्तो कुरा गर्ने, मैले यसलाई के भएछ कसो धेरै अनुसन्धान गरेँ, भन्दै भनिनँ भन्दै भनिनँ। अनि पछि चाहिँ त्यसको बुढीले चाहिँ जहाँ भेट्यो त्यही टर्चर दिइराख्ने दिइराख्ने गरेपछि भोलि त म फस्छु नि त, त्यो मरेपछि फस्छु।
अँ
त्यसपछि चाहिँ त्यो टर्चर दिँदा दिँदा मैले चाहिँ अब त्यहाँ अब यो प्रमाण त गराउनु पऱ्यो नि त सर, मैले अब के कसो भोलि त्यसले अब त्यत्तिकै भनेर त हुँदैन नि सर।
हो हो, हुँदैन हो।
प्रमाण गर्नलाई चाहिँ मैले अब धेरै कुरा सोध्नलाई टाइम लाग्यो सर, मलाई धेरै टाइम लाग्यो।
हजुर
टाइम लागेपछि अस्तिको मैले यही अस्ति भर्खर चैत्र महिना चाहिँ मैले त्यो रेकर्ड एउटा रेकर्ड तयार पारेँ कि सर, चैत्रको 22 गते हो, चैत्र 22 गते मैले रेकर्ड तयार पारेँ।
हजुर
रेकर्ड तयार पारेँ के भयो कसो सबै डिटेल सोद्धाखेरि यस्तो यस्तो भएको यस्तो यस्तो भएको भनेर त्यो त्यसरी त्यसले चाहिँ मैले बयान दिइसकेपछि मैले एउटा कुराले फेरि के भन्ने भन्दाखेरि अब आफ्नो मान्छे हो किन त्यस्तो गरेछ भनेर चाहिँ कति चाहिँ अलिकति सहनेतिर लाग्यो पहिला, सहनतिर लाग्यो।
हजुर, हो सर, हो
अनि पछि अब त्यो आफ्नो मान्छे यस्तो हो फेरि त्यो टर्चर दिइरहेको थियो, अनि कति दिनसम्म टर्चर दिँदैछ त्यसले अब त छोडिदिए आफैमा आइपर्ने कुरो हो त्यो भनेर म चाहिँ चुप लगाएर बसेको थिएँ क्या। त्यो आफ्नो मान्छे हो ठिकै छ, ठिकै छ, एकचोटि गल्ती गऱ्यो होला, गल्ती सबै हुन्छ, एकचोटिलाई माफ दिन्छु, त्यसको पछि कति दिनसम्म टर्चर गरेर दिने रहेछ भनेर म चाहिँ चुप लगाएर बसिरहेको बेलामा चाहिँ आजभोलि गएर टर्चर दिएँ।
हो हो।
अनि माथि मैले घर बनाउँदैछु एउटा एक फ्ल्याटको घर बन्दैछ कि त्यसरी त्यो घर बन्दै त्यसले त्यो बुढीले भन्दो रहेछ कि त्यो घरमा त म बस्दै दिन्न, तैँले म मार्छु मार्छु भन्ने रहेछ। अनि अब त्यसले सधैँ त्यसको लागि चाहिँ डिप्रेसनमा गइसकेको थियो मेरो बुढी, गइसकेको थियो भोलि त्यो मऱ्यो भने त म फस्छु भनेर चाहिँ मैले चाहिँ त्यसले एउटा कल रेकर्ड तयार बनाइसकेपछि चाहिँ अनि त्यहाँ गाउँको एकजना दाइलाई मैले चाहिँ यो अब के हो त, यो आफ्नै मामा पर्छन्, आफ्नै मामा परिसकेपछि चाहिँ यो कुरो मिलाउनु पर्यो, यो भएन, यो दिने टर्चर दिने यो के हो, यो भोलि मऱ्यो भने मलाई फसा हुन्छ भनेर मैले कल रेकर्ड बनाएको चाहिँ अब यस्तो यस्तो प्रमाण मैले बनाइसकेको छु।
हजुर
त्यो चाहिँ अब त्यहाँ आफ्नै मामा हो नि सकभर मिलाउने, त्यहाँ मिलाएर मिलाएपछि राम्रो केही छैन, मिलाउने मिलाइसकेपछि चाहिँ नि अब त्यसले भोलिपर्सि टर्चर नदियोस् र मेरो स्वास्नी चाहिँ राम्रोसँग, मेरो बुढी राम्रोसँग घरमा बसोस्, बसेपछि म चाहिँ माथि घर बनाउँछु, अब छोरो छ भोलि के गर्छ, म धेरै कुरा सोचेँ सर। त्यही पनि म चाहिँ अलिकति बिचमा ढिलो भएको कुरा है आफ्नो मान्छे सोचेँ
हजुर। सर अब त जस्तो अब तपाईँ अब त्यो मृतक रिताको श्रीमान भएको नाताले तपाईँ विदेशमा रहँदै गर्दाखेरि यो घटनाको विषयमा तपाईँको बुवा मम्मीहरूबाट त्यसपछि तपाईँको छरछिमेकीहरूबाट केही कुराहरू सुन्नुभयो होला। तपाईँले सबै कुराहरू सुन्दाखेरि के आकलन गर्नुभएको छ? यो आत्महत्या हो कि या हत्या नै गरिएको हो भन्ने छ सर तपाईँको विचार सुनौ त।
सर। अब त्यो मेन कारण चाहिँ त्यहाँ अब सुरुमा त्यो आरोप त्यो जो बलात्कार प्रयास गरिसक्यो उसले, गरिसकेपछि त्यहाँ मेन कुरो चाहिँ कुरोले हुन्छ नि, त्यो सिधै गएर त्यसरी कुटपिट एकैचोटि गर्न पाउँछन् कि पाउँदैनन्, त्यो अर्काको घरमा गएर त्यसरी तिनले कुटपिट गरिसकेपछि त्यो बाँकी चाहिँ अब मैले चाहिँ त्यो झुन्डेर लगेको हात आँखै देखेँ भने त्यो कसैसँग नि म त त्यो चाहिँ सुनेको छैन। तर पनि त्यो मेन कारण चाहिँ कुटपिट गरेपछि चाहिँ ऊ चाहिँ अब बेहोस अवस्थामा थियो अरे। त्यसपछि आमा चाहिँ हारगुहार गरेर माथि आयो, बुवा चाहिँ अब त्यहाँ फेरि फेरि यस्तो थियो क्या, पानी परेर त्यहाँ बत्ती त्यो लाइन बिजुली पनि थिएन, गएको थियो, कसैसँग फोन नभएको, चार्जर नभएको, के नभएको। अनि हुकुम दाई भन्ने मेरो ठुलियामा छोरा पर्नुहुन्छ, उहाँ पनि पुलिस बोलाउन जानुभएको थियो अरे, बुवा पनि अब त्यो बोलाउनु गए मान्छे नआउँदाखेरि जाने भनेर जानुभएको थियो अरे। अनि त्यहाँ सबलाई दुईटी परशुरामकी साथी रमिता केसी र त्यो त्यसको दिदी चाहिँ खिमावली हो के हो त्यसको नाम खिमावली, त्यो चाहिँ दुइटाले चाहिँ कुटेर त्यहाँनिर ढलाइसकेपछि त्यो मान्छे अब बेहोस अवस्था भइसक्यो, त्यो खै कसरी गयो त्यहाँ झुन्डिन मलाई त्यो पनि थाहा छैन, मैले सुनेको कुरा हो यो चाहिँ।
हजुर।
अब त्यो बाँकी चाहिँ म त विदेशको मान्छे, यहाँ मैले चाहिँ कस्तो भन्दाखेरि यहाँ हिजो पनि भने आज बिहान भने कम्पनीलाई दिएँ 15 दिन दिएँ, म चाहिँ यस्तो यस्तो समस्या छ भन्दाखेरि चाहिँ मैले तैँले काम गर्ने काम चाहिँ कसले गर्छ भनेर चाहिँ कोरियाले कुरै बुझ्दैन मेरो। अनि ऊ रिसास गयो, हिजो पनि भनिस् आज भनिस् कति भन्छ रिसास गर्यो, यस्तो समस्या छ भनिरहेको छु नि दिइरहेन। अब कोरिया छोडेर अब मर्ने मान्छे मरिसक्यो, अब के आउने भनेर चाहिँ यति बिग्रिने उति बिग्रिने भने म त्यो धेरै कुरा सोचिरहेको छु अहिले चाहिँ।
सर, त्यो त्यति बेलामा तपाईँको श्रीमतीसँग भएको त्यो जुन तपाईँको बलात्कारको घटनाको विषयमा कुराकानी भएको त्यो रेकर्ड चाहिँ तपाईँसँग सुरक्षित छ नि सर है?
त्यही भएर म घटना एकदम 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 सुरक्षित छ मसँग।
हजुर सर।
तर यो सत्य तथ्य घटनामा यो कारबाहीले यो हाम्रो देशमा नियम कानुन नभए के हो, अपराधीहरू यसरी छुटिरहन्, यो चाहिँ अलि भएन। हाम्रो देश नेपाल त्यस्तै छ कि के हो, यसको न्याय चाहिँ दिनु पर्यो कि हाम्रो देशको वकिल चाहिँ अब तपाईँहरूले चाहिँ अब गरिदिनु पर्यो।
रिता खड्काको श्रीमान यति बेला जो चाहिँ अहिले कोरियामा हुनुहुन्छ, उहाँले चाहिँ ठ्याक्कै हामीले अन्तर्वार्ता लिने क्रममा चाहिँ उहाँले फोन गर्नुभयो र उहाँले पनि यो चाहिँ कुनै पनि हालतमा आत्महत्या होइन, हत्या हो, परशुरामले चाहिँ बलात्कार गरेको भन्ने कुरा चाहिँ बुढीले मसँग बोलेको छ भन्ने कुरा चाहिँ उहाँले मेरो म्यासेन्जरमा सुरक्षित छ भन्ने कुरा चाहिँ गर्नुभएको छ।